भुइँचालो गएका कुराहरूबाट डर आउँदछ। विभिन्न प्रकारको महामारी रोगहरू आयो भनेर चाहिँ हामीले त्यसरी सुन्दछौँ, सतावट भयो भन्ने सुन्दछौँ, ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा धेरै मानिसले घृणा गरे भन्ने कुराहरू सुन्दछौँ। त्यस्तै ती ती कुराहरूबाट दुष्ट आत्माले हाम्रो चेत उडाइदिएर हामीलाई डरै डर हालेर। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ अन्तको चिन्ह। मत्तीको पुस्तक 24 अध्यायको 3 पददेखि केही पदहरूमा प्रभु येशूले चेलाहरूलाई यसो भन्नुभयो। म यस खण्डलाई पढिदिन्छु। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हो भनिकन उहाँहरूले प्रभु येशूलाई सोध्नुभयो। 4 पदमा तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रह। सुरुवात चाहिँ उहाँले होसियार रह भनिकन सुरु गर्नुभयो। कसैले तिमीहरूलाई भ्रममा नपारोस्, दोधारमा नपारोस् भन्नुभयो। 5 पद, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन् भनिकन उहाँले 5 पदमा भन्नुभयो। आज यी दिनहरूमा जसरी हामीलाई थाहा छ, सृष्टिकर्ता परमेश्वरको पहिलो आगमन उहाँ कन्या मरियम मार्फत जन्म लिनु भएर आउनुभयो 2000 वर्ष अघि। तर उहाँको दोस्रो आगमन पनि हुँदछ र सबै समस्याहरूको अन्त हुँदछ। अहिले मानिसहरूले सबैले खोजिरहेको कुरा नै त्यही हो, सबै समस्याहरूको अन्त कसरी हुन्छ, को नेता आउनु हुँदाखेरि चाहिँ सबै एकदमै राज्यमा अमन चयन हुन्छ, शान्ति हुन्छ, सुरक्षा हुन्छ भनेर चाहिँ सबै मानिसहरूको यही नै धारणा छ, यही नै खोजाइ छ। तर पवित्र बाइबलले यो स्पष्ट गर्दछ, मानिसले यो प्रकारको अमन चयन, शान्ति, आनन्द, सुख ल्याउन सक्दैन। र सृष्टिकर्ता परमेश्वरको दोस्रो आगमन भएपछि जब उहाँले धरतीमा 1000 वर्षको राज्य गर्नुहुन्छ, त्यो समयमा मात्र मानिसहरूले चाहेको त्यो आनन्द, शान्ति, अमन, चैन, यी सबै सुरक्षा, स्वास्थ्य, सुख, यी सबै कुराहरू हुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। र त्यो हुन अघि चाहिँ कति मानिसहरू म नै ईश्वर हुँ भन्दै आउनेछन् भनेर चाहिँ प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायको 5 पदमा उहाँले स्पष्ट गर्नुभयो। प्रभुको आगमन अगाडिको चिन्ह चाहिँ यो हो भनिकन प्रभु येशूले 5 पदमा भन्नुभयो। 6 पदमा उहाँले अरू चिन्हहरू बताउँदै जानुभयो। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त त्यति नै बेला हुँदैन। र युद्धहरू हुनेछ, देश देशले घृणा गर्नेछ, एक देशले अर्को देशलाई घृणा गर्नेछ, एक व्यक्तिले अर्को व्यक्तिलाई घृणा गर्नेछ, त्यहाँ युद्ध हुनेछ, झै झगडाहरू हुनेछ भन्ने कुराहरू उहाँले भन्नुभयो। र यो पनि उहाँको आगमनको चिन्ह नै हो, यानि अन्तको दिनको चिन्ह नै हो भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। 7 पदमा, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ, तर यी सब त प्रसव वेदनाको सुरुवात मात्रै हो भनिकन प्रभु येशूले भन्नुभयो। त्यहाँ जातिको विरुद्धमा जाति, एक जातिले अर्को जातिलाई घृणा गर्नेछन्, एउटै देशभित्रै बसेका जातिहरूमा पनि एक भाषीले अर्को भाषीलाई घृणा गर्नेछन् र राज्यको विरुद्धमा राज्य उठ्नेछ भनिकन यहाँ भन्नुभयो। र यो प्रकारको घटना त धरतीमा घटि नै रहेको छ। इजरायल देश छिमेकी देशहरूसँग अहिले लडिरहेको अवस्थाहरू छ। युक्रेन र यता रसियाको बिचमा लडाइँ भइ नै रहेको छ। अन्य देशहरूमा पनि खिचातानीहरू चलि नै रहेको छ। देखि लिएर राज्यको विरुद्धमा राज्य उठ्ने कुराहरू हाम्रो कानले समाचारमा सुनि नै रहेको छ।
र ठाउँ ठाउँमा भूकम्प जानेछ भनेर चाहिँ यहाँ बताइएको छ। र आज जो रेकर्ड गरिएको दिनमा आज बिहान मात्रै काठमाडौँमा भूकम्प गयो र हामी बसेको चर्च बिल्डिङ निकै हल्लिएको थियो। र मेरो श्रीमती यानि गुरामाले भुइँचालो आयो भुइँचालो आयो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले डराउनु पर्ने आवश्यक छैन भनेर चाहिँ मैले यसरी सम्झेँ र म त्यसरी आत्तिने आदि इत्यादि केही पनि गरिनँ। गुरामाले बाहिर जाउँ बाहिर जाउँ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो र म बाहिर पनि निक्लिनँ खासमा, किनकि प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ कि यो जो लडाइँ झगडाका कुराहरू छन्, भुइँचालोको कुराहरू छ, अनिकालको कुराहरू छ। अझ यहाँ 7 पदमा जो अङ्ग्रेजी ट्रान्सलेसनबाट यहाँ छुटेको ट्रान्सलेसन चाहिँ जुन प्रकारको महामारी रोगको पनि अङ्ग्रेजी बाइबलमा चाहिँ त्यो छ, तर नेपाली ट्रान्सलेसनमा यहाँ छुटेको छ। र हामीले केही वर्ष अगाडि कोरोनाको कुराहरूदेखि लिएर यी विभिन्न महामारीबाट धेरै मानिसहरू मरेका कुराहरू हामीले आफ्नै आँखाले देखेका छौँ र त्यो कुराहरू पनि धरतीमा घटि नै रहेको छ। अहिले मैले रेकर्ड गर्दै गरेको समयमा पनि चाइनामा एक प्रकारको महामारी आयो भनेर चाहिँ समाचारमा म सुन्दै थिएँ। तर हामी डराउनु पर्दैन, प्रभुको आगमनको यो चिन्ह हो भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। र 8 पदमा त उहाँले यो शब्दहरू चलाउनु भयो, यी सब त प्रसव वेदनाको सुरु मात्र हो भनेर चाहिँ उहाँले भन्नुभयो। जसरी एउटा आमाले बच्चा पाउने जब उहाँको व्यथा लाग्दछ त्यतिखेर उहाँलाई जुन जुन प्रकारको दुख्छ होला, यानि जुन जुन प्रकारको भित्र पेट क्र्याम्प भएर आउला, यानि विभिन्न प्रकारको उहाँलाई ती लक्षणहरू देखा पर्ला, त्यस्तै प्रकारको लक्षण प्रभु येशू बादलमा निक्लिन भन्दा अघिको यो लक्षणहरू हो। यो त प्रसव वेदनाको सुरु मात्र हो भनिकन प्रभु येशूले भन्नुभयो। र 9 पदमा तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्। र इसाईहरूलाई सतावट भएका कुराहरू पनि हामीले सुनि नै रहेका छौँ। प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूलाई प्रभुले नै सृष्टि गर्नुभएका छोराछोरीहरूले नबुझ्नु भएको कारणले गर्दाखेरि गलत बाटोमा गए होलान् भन्ने हिसाबमा सतावट पनि विभिन्न ठाउँहरूमा गरि नै राखिएको छ। र सतावटका कुराहरू पनि हामीले सुनि नै राखेका छौँ। र 9 पदको दोस्रो खण्डमा र तिमीहरूलाई मार्नेछन्। र कतिवटा देशहरूमा त फाँसी दिने चलन पनि छ। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दाखेरि कति देशमा प्रभुका छोराछोरीहरूले फाँसीको सजाय पनि पाउनु भएको छ। र त्यस्तै गरेर उहाँको नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन् भनिकन यस खण्डमा बताइएको छ। र प्रभुको आगमनको चिन्ह चाहिँ ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूलाई, प्रभुका छोराछोरीहरूलाई आफन्तैहरूले पनि बाटो बिरायो, आफ्नो धर्म कर्म छोड्यो भन्ने जस्तो कुराहरू लिएर उहाँहरूले घृणा गर्नुभएको छ। एकपटकको कुरा हो, म एउटा साथीको बुवाको अफिसमा गएको थिएँ। उहाँको बडाउ पनि पश्चिम नेपालबाट आउनुभएको रहेछ र म बसिरहेको थिएँ र सबै कुराहरू ठिकठाक चलिरहेको थियो। त्यो समयमा मेरो साथीले फ्याट्टै उहाँको बडाउलाई, मेरो साथी चाहिँ इसाई हो, उहाँले भन्नुभए पछाडि यतापट्टि उहाँको बडाउले त कस्तो गति छाडा रहेछ भनेर चाहिँ मलाई फ्याट्टै भनिहाल्नुभयो। तर मेरो मनले वचन बुझेको कारणले गर्दाखेरि मैले चित्त दुखाउनको सट्टा ख्रीष्टमा मैले एउटा इनाम पाएँ। मलाई उहाँले नजानिकन उहाँलाई पनि सृष्टि गर्नुहुने परमेश्वर त मसिहा येशू नै हुनुहुन्छ, तर नजानिकन मलाई उहाँले घृणा गर्नुभयो। मैले मेरो स्वर्गको मुकुटमा एउटा सानो पत्थर चाहिँ थपियो भनेर चाहिँ मैले त्यस प्रकारले लिँदै थिएँ। तर यो प्रकारले घृणा गर्नु चाहिँ प्रभु येशूको दोस्रो आगमनको एउटा चिन्ह नै हो भनिकन बाइबलमा प्रभु येशूले स्पष्ट गर्नुभएको छ। र 11 पदमा धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन् भन्नुभयो। झुटा अगमवक्ताहरू पनि खडा भएकै छ, झुटा शिक्षाहरू पनि विभिन्न ठाउँहरूमा फैलिएको हामीलाई विदितै छ। र यस्तो उस्तो यो प्रकारको भनेर प्रभुबाट नसुनिकन आफ्नै शरीरबाट उहाँहरूले मन लागेका कुराहरू त्यसरी बताएर हिँडेको कुराहरू पनि अहिले हामीले देखि नै रहेका छौँ।
12 पदमा दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ र प्रभुको आगमनको चिन्ह चाहिँ दुष्टता बढेर जानेछ भने चाहिँ हामीले यहाँ प्रभुकै मुखबाट अर्थात् उहाँले भन्नुभएको कुरा, लेखेको कुराहरू भर्खरै पढेका छौँ। र दुष्टता संसारमा एकदमै बढेर गएको छ, प्रेम सेलाएर गएको छ। मानिस मानिसले प्रेम गर्नुको सट्टा घृणा गरिरहेको छ। अब सुरक्षित हुनको लागि मानिसले मानिसलाई नै विश्वास नगरिरहेको अवस्था छ र धरती बस्न लायकको ठाउँ बनेको छैन। र यी सबै पनि प्रभु येशूको दोस्रो आगमनको चिन्ह हो भनिकन प्रभु येशूले यहाँ भन्नुभयो। र 13 पदमा तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। र जब हामी यी लडाइँका हल्लाहरू सुन्छौँ, भुइँचाला गएका कुराहरूबाट डर आउँदछ, विभिन्न प्रकारको महामारी रोगहरू आयो भनेर चाहिँ हामीले त्यसरी सुन्दछौँ, सतावट भयो भन्ने सुन्दछौँ, ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा धेरै मानिसले घृणा गरे भन्ने कुराहरू सुन्दछौँ। त्यस्तै ती ती कुराहरूबाट दुष्ट आत्माले हाम्रो चेत उडाइदिएर हामीलाई डरै डर हालेर अनि प्रभुलाई छोड्ने कति मानिसहरू पनि हुँदछन्। तर त्यो नगरिकन जब एक व्यक्ति मेरो चाहिँ प्रभु हुनुहुन्छ, उहाँले क्रुसमा मलाई विजय गराइसक्नु भएको छ, मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ, त्यसले गर्दाखेरि धरतीमा जेसुकै भए पनि, पृथ्वी नै फाटे पनि, आकाश नै च्यातिए पनि, आकाश नै झरे पनि मैले चाहिँ मेरो जिन्दगी प्रभु येशूमा जिम्मा लगाएको छु भनेर चाहिँ यो सत्यता बुझ्नु भएर खडा हुनुभएकाहरूलाई चाहिँ अन्तिमसम्म स्थिर रहने भनेर चाहिँ प्रभुले यहाँ 13 पदमा यही शब्दहरू चलाउनु भएको छ। र उनीहरूलाई चाहिँ बचाइनेछ भनेर चाहिँ बताइएको छ भने 14 पद, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ भनेर चाहिँ अन्तको चिन्हहरू हुँदा हुँदा अन्तिममा चाहिँ जब सृष्टिकर्ता परमेश्वर धरतीमा भएको 8 अरब मानिसहरूको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर धरतीमा मसीह येशू भइकन जन्म लिनुभयो, क्रुसमा सबैको पापको लागि बलि हुनुभयो भन्ने कुरालाई चाहिँ सुसमाचार, खुसीको खबर भनेर चाहिँ भनिएको हो। त्यो कुरा सबैको कानमा जब पुग्छ तब उहाँ बादलमा निक्लिनुहुनेछ र अन्त हुनेछ भनिकन प्रभु येशूले यो भन्नुभयो। र आज यो मिडियाको कारणले गर्दा धरतीमा सुसमाचार प्रभु येशूको आगमन सम्बन्धी, यानि प्रभु येशू धरतीमा आउनुभयो, बलि हुनुभयो भनेर चाहिँ प्राय सबैको कानमा पुगिसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँको दोस्रो आगमन अब हुनै लागेको छ र त्यो असल दिन आउनै लागेको छ भनिकन हामी उहाँ ख्रिस्टमा भरोसा गर्ने व्यक्तिहरू चाहिँ त्यो प्रकारले जिउन पर्दछ, तर डरमा होइन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।